सो क्रेजी गाइस, हामीले चाहिँ फोटो सोटो खिच्छ यहाँ पब्लिकहरू भएछ। पुग्न सकिन्न भोलि हो। ए गाडी भिडियोमा देख्थेँ कि, बट आज होइन, आफ्नै आँखा अगाडि आफैले गर्दैछ। जहाँ काठको पुल के अरे, फलामको पुल छ यार। ओ my God यार, म यहाँ हराइसकेको गाइस यार, म कुन ठाउँमा छु हो?
सो गाइस, यति बेला चाहिँ हामी यहाँनिर चाहिँ।
ओके गाइज, म चाहिँ रेडी भइसकेको छु, अब चाहिँ बाइक स्टार्ट गरौँ। Hello guys, welcome back to another vlog and new day new episode चाहिँ तपाईँहरूलाई स्वागत छ। अनि लाइफमा फर्स्ट टाइम मुस्ताङको राइड हुँदैछ गाइज होइन। सो ड्रिम थियो क्या मुस्ताङ जाने होइन, आफ्नै बाइकमा टक्क सर आफ्नै बाइकमा मुस्ताङ जाने चाहिँ ठुलो सपना थियो। सो अहिले चाहिँ आज चाहिँ पुरा हुँदैछ होइन।
सो गाइज, हामी चाहिँ रेडी भइसकेको छौँ होइन, अनि दाईहरू पनि रेडी भइसक्नु भयो। ल सेम बाइक सेम प्लेस हामी चाहिँ जाँदैछौँ टक्क। अनि सो म यतातिर छु होइन। अब चाहिँ हामी सरासरी बेनी गएर बेनीदेखि उता चाहिँ हामी फुल भ्लग चाहिँ हामी एक एक कुरा देखाउँछौँ। सो भ्लगमा चाहिँ बसिराख्नु होला, stay with this vlog.
So guys, हामी बेनीबाट अब निकल्दैछौँ। बेनी बजारको खुबसुरत यस्तो छ गाइज होइन, बेनी बजारको सुन्दरता देख्न सक्नुहुन्छ। अहिले चाहिँ ठ्याक्क 9:10 बजेको छ। मुस्ताङ राइडको लागि हामी हिँडिसकेका छौँ होइन। अनि सबै स्कुल जान लागेको छ विद्यार्थीहरू पनि। बेनी बजार चाहिँ यस्तो छ है, बब्बाल चाहिँ होस्। यो बजार चाहिँ एकदम दामी छ। यहाँबाट ढोरपाटन अनि मुस्ताङ, जोमसोम जताततै है जाने ठाउँ चाहिँ यो हो के। अनि यति छिटै मेरो साथ चाहिँ होइन, यति छिटै मेरो सपना पुरा हुन्छ भन्ने लागेको थिएन गाइज होइन। राइड बवाल हुनेवाला छ, तर ट्राफिक जाम भयो कि यत्तिकै टाइम लस्ट भइरहेछ, हाम्रो टाइम ढिलो भइरहेछ, ट्राफिकको भइदिइरहेछ यार, यो खास किन बसिरहेछ। अब पेट्रोल पम्पमा चाहिँ पेट्रोल हाल्नुपर्ने हुन्छ, अब फुल ट्याङ्क हानिदिनु पर्ने हुन्छ होइन। दाइले चाहिँ पेट्रोल भर्दै हुनुहुन्छ। सो अब फुल ट्याङ्की भइसक्नु लागेको छ होइन। अब चाहिँ हामी यहाँबाट फुल ट्याङ्क गरेर निस्किन्छौँ है। ल ठ्याक्क सायद 10 लिटर जान्छ होला जस्तो लाग्यो। ल हामी चाहिँ अब यहाँ पेट्रोल फुल ट्याङ्क भइसक्यो, अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। सो हाम्रो दाईहरू यता हुनुहुन्छ। ल गाई चाहिँ ठ्याक्कै 10 लिटर चाहिँ ठ्याक्क गयो है। ल ल फाइनल्ली हाम्रो फ्ल्याग पनि आइसक्यो। अनि यतातिर दाईकोमा नि अब फ्ल्याग ट्याक्क राखिन्छ हामी चाहिँ। अनि त्यसपछि यता हाम्रो चाहिँ दुईवटा बाइक यता छ, एउटा मेरोमा चाहिँ राखिसकेको, अब मिलाएर ट्याक्क राखेर अब बेनी टु जोमसोमसँग हुन्छ कि हामी चाहिँ कहाँसम्म हुन्छ होइन गाइस। आज बेनी टु मुस्ताङ भनौँ होइन, बेनी टु मुस्ताङ चाहिँ हाम्रो राइड हुँदैछ। सो अब बाइकहरू पनि रेडी हुँदैछ, ट्याक्क फ्ल्यागहरू राखेर फ्ल्यागहरू हालेर चाहिँ हामी जान्छौँ होइन। हाम्रो दुईवटा बाइकहरू यता छ अनि एउटा बाइक चाहिँ उता राख्नु भएको छ। ट्याक्क अब फुल ट्याङ्क भइसक्यो, अब चाहिँ हामी निस्किनेवाला छौँ। ओके गाइज, फाइनली ड्रिम पुरा हुँदैछ। अनि यति बेला चाहिँ हामी बेनी टु मुस्ताङ हामी यात्रा सुरु भइसक्यो। अनि आफ्नै बाइकमा चाहिँ होइन गाइज, मलाई चाहिँ मुस्ताङ जाने धेरै ठुलो रहर थियो कि। सो फाइनल्ली आज चाहिँ मेरो ड्रिम पुरा हुँदैछ गाइज होइन। बवाल ल दाइहरूसँग टक्क बाइकमा आफ्नो बाइकमा फुल होइन। ए मेरो यो चाहिँ लाइफको फर्स्ट एक्सपिरियन्स हो। आज चाहिँ हामी गएर लेतेसम्म पुग्यौँ भने हामी लेते बस्ने चाहिँ हाम्रो चाहिँ आज त्यहाँनिर हुन्छ है। अनि हाम्रो राइड बवाल भइरहेको छ। वाउ, जे होस् बेग्लै किसिमको फिल हुँदो रहेछ कि आफ्नो बाइकमा लङ ट्राभल जाँदाखेरि होइन। दाइहरू पनि बब्बाल इन्जोय हुनुहुन्छ, सो एकदम सपोर्टेड हुनुहुन्छ होइन। ल दामी छ। मेरो फ्ल्याग चाहिँ फरर परिरहेको छ, यस्तो मजा आइरहेको छ यार। दाइहरूले त अब ब्यागमा हाल्नु भएको छ, मैले बाइकमै हालेको छु। अब भोलि चाहिँ हाम्रो उप्पर मुस्ताङ पुगिन्छ गाइस होइन। फाइनल्ली मलाई चाहिँ एउटा ड्रिम थियो क्या, यति छिटो जान्छु भन्ने चाहिँ सोचेको पनि थिएन। जे होस् यति छिटो जान पाइने भयो, जे होस् है। चाहिँ अरू ठाउँको मान्छेहरू चाहिँ मुस्ताङ आएर मजाले भ्लग गरिरहेको छ, घुमिरहेको छ होइन। हामी यहीँ म्याग्दीको मान्छे भएर मुस्ताङ जान गाह्रो भन्ने चाहिँ मलाई फिल भइरहेको थियो होइन। अनि आज चाहिँ फाइनल्ली मैले चाहिँ आफ्नो सपना चाहिँ एचिभ गर्दैछु, पुरा गर्दैछु। मुस्ताङको राइड बवाल हुँदैछ। ओ यो ब्युटिफुल वाटरफल, दाइहरू चाहिँ नबस्ने रे है वाटरफलमा चाहिँ, किन भन्दाखेरि उतै छ वाटरफल चाहिँ। मैले चाहिँ अलि पहिल्यै देखाउन सकेन गाइस, I'm sorry होइन। I'm very excited guys. तल खोला देख्न सक्नुहुन्छ यो। Oh my god, what a wonderful road. Oh my god. प्राकृतिक तातोपानी कुण्डमा यहाँहरूलाई स्वागत छ। यहाँ मान्छेहरू देख्न सक्नुहुन्छ, तातो पानी दुख्न आएको हो कि मुस्ताङ जान आएको है। त्यो तातो पानी दुख्न आउँदो रहेछ नि यतातिर हो है। कस्तो खाल्टा खाल्टा रहेछ यार बाटो। गाइस, राइड चाहिँ बवाल नै भइरहेको छ। मेरो ड्रिम भनेको नै होइन यसरी नै भ्लग गरेर आफ्नै बाइकमा राइड जानु चाहिँ मन थियो कि। अनि आज फाइनल्ली दाइहरूसँग चट्ट होइन आज सपना पुरा हुँदैछ। ल अब चाहिँ हामीहरू खाजा खाना के हुन्छ हामी खान्छौँ होइन।
ल हाम्रो चाहिँ खाना आइसक्यो। ल घिउ हालेर चट्ट। ल हाम्रो खाना आइसक्यो। सो अब चाहिँ हामीले खाना खानुपर्ने हुन्छ। सो गाइस हामी चाहिँ अहिले खाना साना खाइसक्यौँ। अनि त्यसपछि हामी चाहिँ अब रेडी भइसकेको छौँ। अब राइड फेरि पनि सुरु हुन्छ। अब चाहिँ हामी टन्न भइसकेको छौँ। अब दनादन अब चाहिँ हामी साँझसम्म हामी कहाँ पुगिन्छ है त गाइस। ल
भोलि चाहिँ हाम्रो लोमन ए के अरे भोलि चाहिँ हाम्रो मुक्तिनाथ, अनि त्यसपछि उत्तर मुस्ताङ। पुरा हो माथितिर आगो लागिरहेको रहेछ। अगाडि चाहिँ उतातिर प्रायः होटलै हो रहेछ। ओ साइकल, यस्तो साइकलिङ यात्रा गर्छन् कि है। ओ my God, अहिले चाहिँ बवाल राइड हुँदैछ हाम्रो। रूपसे झरना, फाइनल्ली हामी चाहिँ रूपसे झरनामा आइसकेका छौँ guys. This is my life adventure first है, यो चाहिँ फर्स्ट लाइफ एडभेन्चर हो है। ल oh my god, what a beautiful river fall, waterfall. A my God दाइ, Wow guys, so crazy यार। Oh my God, so crazy! What a beautiful waterfall! आमामामामा, यस्तो बवाल रहेछ यार। ओ ब्युटिफुल यार, मैले त यस्तो सोच्नै सक्दिनँ है गाइस, क्या दामी के फर्स्ट टाइम देखिरहेको छु है। वाउ यार, this is my first time in Rupse झरना। प्राकृतिकली सुन्दर है, नेचुरल रिभर छ, रिभर के अरे वाटरफल क्या गाइस यार, रिभर फल भन्नाले वाटरफल नेचुरल है, एकदम नेचुरल होइन। यस्तो बवाल छ कि बवाल छ कि होइन। यहाँनिर चाहिँ क्राउडहरू यत्तिको छन् कि क्राउडहरू त गाडी गाडी आइरहेको छन् होइन। तपाईँहरूले अरू भिडियोमा पनि देख्नुभएको छ होला, रुप्से छरा भन्ने चाहिँ, Rupse Chhara, this is the very beautiful waterfall in Nepal, most beautiful waterfall in Nepal guys होइन। यहाँतिर चाहिँ यस्तो छ। अब सो हामी निकाल्नु पर्ने हुन्छ, ढिलो भइसकेको छ फोटो खिच्दा खिच्दा। तल चाहिँ यस्तो बवाल खोला बगिरहेको छ। यो पहाड हेर्नु, अबै यहाँ एकचोटि खोला बगेको हो क्या हो यो माथि माथि। यो स्कुल होला सायद है। अब चाहिँ हामीले एन्ट्री गरिसक्यौँ र अब हामीहरू लाग्छौँ है त गाइस। ल गइरहेको छ मजाले। Oh God! What a beautiful view, यार! Wow, दामी छ। दाइ, हो त्यस्तो गरेर यता फर्काउनु, यता यता मतिर फर्काउनु। हो त्यस्तरी दामी। Wow! सरर है त गाइस, ल। बाबा। Wow! आम्मामामामा, भनिन्छ नि होइन, स्वर्गकै टुक्रा जस्तै। आम्मामामा। उहुहु! बबाल है त ल। यहाँ पनि ग्यारेज सही हो, यहाँ पनि ग्यारेज रहेछ। अनि त्यहाँ गहुँहरू पनि लगाउँदो रहेछ मुस्ताङमा, गहुँ त्यसपछि स्याउहरू पनि लगाउँदो रहेछ। सो दामी हो।
दामी बजार के। Marpha village. Finally guys, हामी चाहिँ मार्फा आइसकेको छौँ अनि हामी चाहिँ मार्फाभित्र छिरिसकेको छौँ। And this is the Marpha in Mustang. Wow, यहाँ चाहिँ पुरै माटोको घरहरू छ है, माटोको घरहरू छ, प्लस फेरि जेरी गल्ली। वाउ, कहिले एक्सपेक्ट गर्नुभएको छ कि यस्तो ठाउँमा चाहिँ बाइक राइड गर्दाखेरि कस्तो हुन्छ भनेर कहिले सोच्नु भएको छ? You think about this? Wow. So crazy यार। हामी चाहिँ अहिले भित्र जेरी गल्लीबाट निक्लिसकेको छौँ। अब यहाँ पनि ठोक्किन्छ के, मेरो अलि फ्ल्याग अलि अग्लो भएछ।
So hello guys, hotel Om Homes Jomsom. यति बेला चाहिँ हामी जोमसोङमा छौँ अनि दाइ यता हुनुहुन्छ अनि सो म यतातिर छु। हामीले चाहिँ भर्खर यहाँनिर चाहिँ कफी सफी खायौँ अनि एकछिन रेस्ट गऱ्यौँ अनि त्यसपछि अब चाहिँ हाम्रो राइड फेरि सुरु हुनेवाला छ। हामी दाइ कहाँ यहाँबाट कहाँ जान्छौँ रे?
अब हामी यहाँदेखि जाँदैछौँ डुम्बा ताल, त्यसपछि फर्किनेछौँ र आजको हाम्रो यात्रा छुसाङसम्म हुनेछ। त्यही हो।
ओके होइन गाइस, होइन माथि चाहिँ हिउँ छ अरे, स्नोफल छ अरे भन्न चाहिँ एकदम खुसी लागेको छ मलाई। बबाल है त। Wow, यार, so crazy, so beautiful ride in my life. This is the first ride in my life. Wow! So beautiful, eh? Nice, Harry, once more! Once more, once more! Ooh, nice, nice, nice! Wow! So crazy! यो चाहिँ युनिक हो क्या एकदम, किन भन्दाखेरि होइन यस्तो अब यत्रो यिनीहरूले सक्छ होला नि त। अब यहाँनिर त यस्तो पुलहरू दामी दामी खडा गर्न त, बट तर पनि ओ my God. So यस्तोमा चाहिँ अलिक यतातिर चाहिँ पुरै फोटो सेसनहरू भइरहेको छ यो टालमा चाहिँ। यस्तो दामी छ यो डुम्बा लेक होइन, बब्बाल छ। यतातिर हाम्रो दाइहरू पनि फोटो सेसन गर्दै हुनुहुन्छ ट्याक्क पारामा। पुरै हावा चलिरहेको छ गाइस होइन, एकदम।
फिल्मको सिन जस्तो छ यार। फेरि बिस्तारै पिच हुन्छ होला यतातिर पनि। अप्पर मुस्ताङसम्मै पिच भयो भने त साँच्चै यो ठाउँ त विश्वकै सबैभन्दा सुन्दर ठाउँ देखिन्छ होला जस्तो लाग्छ मलाई। टुरिस्ट एरिया चाहिँ बवालै बन्दो रहेछ।